राजनीति त्यसै गरी चल्नेवाला छैन, नथिङ, कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। काँचुली फेर्ने, सर्लक्कै काँचुली फेर्ने, सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउन, तपाईँलाई थाहा हुनुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द नमस्कार। अहिले हामी ललितपुर स्थित होटल टुलिपमा हामी आइपुगेका छौँ। आज रासोपाको सांसद अभिमुखीकरण कार्यक्रम रहेको छ। यसमा व्यापक रूपमा पत्रकार साथीहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। आजको कार्यक्रम अलिकति रोचक बन्न पुगेको छ। मेरो साथमा रहनुहोला। आज हामीले सम्पूर्ण कुराहरू हामी देखाउने प्रयास गर्नेछौँ। आउनुहोस्, सांसदज्यूहरूसँग हामी कुरा गर्न गइरहेको छौँ। आउनुहोस्। टुलिप होटेलमा यहाँ निस्किनु भएको छ रवि लामिछाने। हेर्नुहोस्, भिड। रवि लामिछाने निस्किनु भयो, यता आउनुभयो। रवि लामिछाने भित्र जानुभयो टुलिप होटेलमा। यहाँ अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रम। हामी भित्र छिरिसकेका अवस्था छौँ। के छ यहाँ?
ए सेवा उता उता सार्नु पर्ला जस्तो।
यो बिचतिर जानु मिल्छ।
अगाडि बोलाएर चाहिँ आफ्ना कुराहरू राख्न भन्न पाउँदा I feel so proud. Thank you so much for everything party सभापति रवि लामिछानेज्यू। म सधैँ दाई भन्छु, तर आज चाहिँ पार्टी सभापति रवि लामिछानेज्यू भन्छु, किनकि you deserve that. Thank you so much for everything. त्यो सेल्फलेसनेस देखाएकोमा र हामीलाई इन्सपायर गरेकोमा धेरै धेरै धन्यवाद। एकपटक फेरि अब इतिहासको दोस्रो अध्याय लेख्ने मोमेन्टभन्दा अगाडि चाहिँ आफ्ना कुराहरू राखिदिनका लागि मञ्चमा बोलाउँदछु पार्टी सभापति रवि लामिछाने।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई। मलाई सम्झना छ पार्टी स्थापनाको सुरुका दिनहरूमा हाम्रो कुरा सुन्न आउने मानिसहरूको सङ्ख्या पनि यति पुर्याउन गाह्रो हुन्थ्यो, तर आज त्यति सङ्ख्यामा त हामी हाम्रा सांसदहरू सहित आज कार्यक्रम गरिरहेका छौँ। विश्वास त थियो, किनकि जनताको आँखाबाट कहिले पनि आफ्नो आँखा पर पुर्याइएन, जनताको आँगनबाट कहिले पनि टाढा भइएन। आकाशमा जति उडे पनि जमिनमा एउटा खुट्टा जहिले पनि रहिरहन्थ्यो। हामीले जमिन छोडेका थिएनौँ, विश्वास त थियो। तर त्यो विश्वासलाई नेपाली जनताले यति धेरै जिम्मेवारीका साथ पठाउनुहुनेछ भन्ने कुरामा चाहिँ अलिकति काहीँ कतै केही न केही सोचिएको थियो। तर थाहा चाहिँ के थियो भने यो देश परिवर्तन चाहन्छ, मुलुकले परिवर्तन खोजेको छ र मुलुकले र जनताले परिवर्तन चाहेपछि दुनियाँको कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्दैन, मात्र सही समूह, सही नेतृत्व मात्र काम सक्छ। जिम्मेवारी महसुस गराउनको निमित्त यहाँ खडा भएको छु, गर्वका साथ खडा भएको छु। गर्वका साथ हामी भन्न सक्दछौँ कि हो, नेपाली जनताले हामीमाथि इतिहासमा कसैलाई नगरेको विश्वास गरेका छन्। यस मानेमा रासोपा परिवारको अभिभावक हुनुमा मलाई गर्व छ।
पार्टीका उपसभापतिज्यूहरू, महामन्त्रीज्यू, केन्द्रीय सदस्यज्यूहरू, नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, शुभचिन्तक, पार्टी परिवारका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू र सञ्चार माध्यम मार्फत संसारभरि हाम्रा कुरा फैलाउनको निमित्त उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अभिमुखीकरण कार्यक्रम वास्तवमा यो क्लोज क्याम्प जस्तो एउटा भित्र नै हामीले नै हाम्रा सांसदहरू बिचमा गरिने कार्यक्रम भए तापनि यो सम्बोधनलाई सञ्चारकर्मी साथीहरूको माध्यमबाट संसारभरि पुर्याउने निर्णय भएको हुनाले म हुन त लुकाउनु पर्ने कुरा हाम्रो के नै छ र, पारदर्शिता राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कडी हो। त्यही पारदर्शितामा उभिएर म तपाईँहरूलाई केही तिता मिठा कुरा बताउन गइरहेको छु। सधैँ मिठा कुरा गर्न पनि सकिँदैन, सधैँ तितो कुरो गरेर पनि हुँदैन, तर आज तिता र मिठा कुरा गरौँ। म छोटो धेरै लामो सम्बोधन गर्दिनँ। पहिलो कुरा त प्रशस्त पानी पिउनु होला यो, र कहीँ जाँदाखेरि लामो समयसम्म शौचालय जान नरोक्नु होला। म चाहिँ एउटा युरिन इन्फेक्सनबाट चाहिँ ग्रसित भएँ भर्खरै। पानी कम पिउने, चुनावी दौडमा चाहिँ टोयलेट जानु पर्ला भनेर रोक्ने क्रियाकलापले गर्दा मलाई अलिकति स्वास्थ्यमा अलिकति होइन अलिक बढी नै असर गरेको थियो, तर अब अहिले म त्यसबाट बाहिर निस्किने क्रममा छु। चुनावी क्रममा दौडिनुभएका साथीहरूको अनुहार हेरिरहेको छु, सबैको खटाई तपाईँहरूको अनुहारले देखाएको छ। तर तपाईँहरूको अनुहार सधैँ यस्तै हुनुपर्छ, जनतासँग सधैँ भिजेको, असिन पसिन भएको, जनतासँग सधैँ गाँसिएको। नेतृत्व र जनताको बिचमा एउटा ठुलो पर्खाल छ। कयौँ नेताहरूसँग जनता नजिक हुनै चाहँदैन, किनभने उनीहरूलाई यो आफ्नो मान्छे हो भन्ने नै लाग्दैन। आज घर घरमा नमस्कार गरेर हामी पुगेका छौँ, भोलि तिनले गरेको नमस्कार पनि नफर्काउने ठाउँमा तपाईँ हामी पुग्न सक्छौँ। होसियार, त्यो होइन, त्यस्तो नेतृत्व जनताले खोजेका होइनन्। आज तपाईँहरूले खुसियाली मनाउनु भएको छ, तपाईँहरूको निधारको अबिर पनि कतिको त नआउँदा नआउँदा पनि गएको छैन, कतिपय अझै पनि अबिरमाला लगाइरहनु भएको छ। हो, त्यस्तै सेलिब्रेसन नेपाली जनताले अबको 5 वर्ष प्रत्येक दिन गर्न सक्ने गरी काम गर्नुपर्छ। तपाईँको परिवार कति खुसी हुनुभएको छ नि, माननीय हुनुभयो भनेर परिवार, आफन्त, देश विदेशमा ओहो कत्रो सेलिब्रेसन चल्यो होला, केक काट्नुभयो होला, दियो बाल्नुभयो होला, रातभर रमाइलो गर्नुभयो होला, खानपिन कति रमाइलो गर्नुभयो होला नि। हो, त्यस्तै उत्सव जनताले 5 वर्ष मनाउनुपर्छ। तपाईँलाई चुनेकोमा, मलाई चुनेकोमा, त्यो हाम्रो चुनौती हो। यो 5 वर्षलाई सामान्य अन्य चुनावहरूमा चुनिएको जस्तो सोच्नुभयो भने त्यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ। आदरणीय साथीहरू, मलाई थाहा छ राजनीति यसै गरी चल्छ भनेर कहीँ कतै मानिसहरू त्यही ढङ्गले दौडधुप पनि मैले गरेको कहीँ कतै देखिरहेको छु। राजनीति यसै गरी चल्नेवाला छैन, नथिङ, कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। काँचुली फेर्ने, सर्लक्कै काँचुली फेर्ने, सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउन, तपाईँलाई थाहा हुनुपर्छ। अध्ययन गर्नुपर्ने हुन्छ,